नमस्कार अनि हार्दिक स्वागत छ देश र जनताप्रति समर्पित प्रदेश 1 टेलिभिजनको कार्यक्रम साइड टकमा। दर्शकवृन्द, म प्रगति उपस्थित भइसकेको छु र आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ निशान यात्रा समितिका सुलभ अग्रवालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ स्टुडियोमा।
नमस्कार।
हजुर, निशान यात्रा भन्नाले हामी कस्तो यात्रा भनेर बुझ्न सक्छौँ?
निशान यात्रा भनेको ध्वजा यात्रा हो।
हजुर।
हामी ध्वजा लिएर ब्राह्मण काली मन्दिरबाट रङ्गेली काली मन्दिरसम्म पैदल यात्रा गर्न लागेको छौँ।
हजुर। हजुर।
पोहोर पनि हामी 25 किलोमिटर हिँडेर हाम्रो निशान यात्रा सफलतापूर्वक सम्पन्न भएको थियो।
हजुर।
यो पालि पनि हामी आशा गरिरहेछौँ, पोहोरभन्दा पनि राम्रो सफलता प्राप्त गर्ने आशा गरिरहेछौँ हामी।
हजुर। अनि पोहोर साल कतिजना भक्तजनहरू आउनुहुन्थ्यो?
पोहोर साल हजारौँको सङ्ख्यामा भक्तजनहरू मन्दिरतिर लागेका थिए।
अनि त्यसमा अब हजारौँजना भक्तजनहरू हुनुहुन्छ, व्यवस्थापन चाहिँ कसरी मिलाइरहनु भएको छ?
व्यवस्थापन यस्तो छ, हामीलाई रङ्गेलीबाट विभिन्न संस्थाहरूले सपोर्ट गरेका थिए।
हजुर।
जसरी मारवाडी युवा मञ्च भयो, साई युवा मञ्च, हाम्रो अरू धेरै युवा मञ्चहरू छन्, हामीलाई धेरै सपोर्ट गरेका थिए।
हजुर।
रङ्गेली काली मन्दिर समिति पनि हामीलाई धेरै सपोर्ट गरेर हामी यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरेका थियौँ।
हजुर, अब धेरै समितिहरूको पनि भन्नुभयो, मतलब यो धेरै समिति मिलेर नै यो स्टार्ट गर्नुभएको हो?
हो, धेरै समिति मिलेर सबजना एकैजुट भएर हामीले यो कार्यक्रम चालु गरेका थियौँ।
हजुर।
पोहोर हामीलाई धेरै सफलता प्राप्त भयो।
हजुर।
यो पालि पनि हामी अगाडि बढिरहेका छौँ। धेरैभन्दा धेरै भक्तजनहरूलाई एकैजुट गरेर मन्दिरप्रति आस्था बढाउँदै हामी अगाडि बढिरहेका छौँ।
हजुर। हजुर।
हाम्रो नेपालमा चाहिँ काली माताको निशान यात्रा पहिलोपल्टै होला जस्तो लागिरहेछ।
हजुर।
भारतमा विभिन्न ठाउँमा हुन्छन्, तर यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ फर्स्टचोटि हो, सेकेन्डचोटि हो, सरी सेकेन्डचोटि हो।
हजुर।
यो पालि हामी पोहोरभन्दा पनि भव्य रूपमा यसलाई टुङ्ग्याउने आशा गरिरहेछौँ।
हजुर। अनि यो निशान यात्राको मेन उद्देश्य चाहिँ के हो?
निशान यात्राको मेन उद्देश्य हो हाम्रो काली मन्दिर रङ्गेली, प्राचीन काली मन्दिर रङ्गेलीलाई धार्मिक स्थल बनाउने, धार्मिक स्थल बनाउने र रङ्गेलीलाई चिनाउने र भक्तजनहरूलाई काली माताप्रति एउटा धार्मिक रूपमा जोड्ने अनुसारले हामी अगाडि बढिरहेछौँ।
हजुर। हजुर। हजुर, अब काली मन्दिर पनि भन्नुभयो, श्मशानमा स्थान पनि भन्नुभयो।
हो,
अब हजुरहरूको यो निशान यात्रा चाहिँ कहाँदेखि कहाँसम्म मेन गरी जाने हो? ठाउँ ठाउँमा रुकी रुकी जान्छ?
हाम्रो ठाउँ ठाउँमा रुकी रुकी स्टपेज गरी गरी हामी जाने हो। ब्राह्मण काली मन्दिरबाट रङ्गेली काली मन्दिरसम्म हामी पैदल हिँडेर काली मातालाई निशान चढाउने हो।
हजुर। हजुर।
हाम्रो अफिसियली 5वटा स्टपेज छन्।
हजुर।
जसरी हामी फर्स्ट स्टपेज चाहिँ हामी कटरी सेलो ओइल, सेकेन्ड स्टपेज चाहिँ रामचोक, थर्ड स्टपेज चाहिँ बरिया बिर्ता आनन्द इटा, फोर्थ स्टपेज एसिसी इटा, फिफ्थ स्टपेज संसारीमा स्थान रङ्गेली, त्यस पछाडि लास्ट स्टपेज हाम्रो काली मन्दिर रङ्गेली।
हजुर। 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 अनि जस्तो अब धेरै सङ्ख्यामा भक्तजनहरू जानुहुन्छ, अब कतिलाई त घाम पनि हुनसक्छ, कति फेन्ट पनि हुन सक्नुहुन्छ, त्यसलाई चाहिँ व्यवस्थापन कसरी मिलाउनु?
त्यस्तो व्यवस्था हामीले पछाडि पछाडि हाम्रो एम्बुलेन्स हिँड्छन्, प्रहरी बलहरू पनि हामीसँग यात्रामा हिँड्छन्।
हजुर।
हामीलाई प्रहरीले धेरै सपोर्ट गरेको थियो पोहोर पनि, यो पालि पनि हामी आशा गर्दैछौँ प्रहरी बलहरू पनि हामीलाई सपोर्ट गर्छन् होला।
हजुर। जस्तो अब त्यो दिन त अब धेरै सङ्ख्यामा आउनुहुन्छ भक्तजनहरू, अनि बाटोघाटोमा अब धेरै ट्राफिक जाम पनि हुने गरेको छ, त्यसरी चाहिँ कसरी मिलाउनुहुन्छ त्यसमा?
त्यो हामीले प्रहरी बलहरू, ट्राफिक प्रहरी, इलाका प्रहरी, डिएसपी अफिसमा हामी चिठी पुर्याएर हामीलाई सहयोग गरिदिनु भनेर हामी सहयोग माग्छौँ।
हजुर।
उहाँहरूले हामीलाई आशा छ उहाँहरूले सहयोग गर्नुहुन्छ।
हजुर, अब यो हजुरहरूले प्राचीन काली मन्दिर भन्नुहुन्छ, अब काली मन्दिर रङ्गेलीको यहाँदेखि अनि गुरुहरू पनि जानुहुन्छ होला नि, उहाँ गएर चाहिँ हजुरहरू के गर्नुहुन्छ त्यहाँ?
काली मन्दिर रङ्गेली उहाँ गएर हामी काली मातालाई हाम्रो ध्वजा जुन हामी बोकेर जान्छौँ त्यो हामी चढाउने हो र त्यस पछाडि भारतबाट प्रख्यात कलाकारहरूबाट हाम्रो भजन कीर्तन पनि कार्यक्रम पनि रहेको छ।
हजुर। हजुर।
उहाँबाट हामी भजन कीर्तन पनि गराउन लागेका छौँ।
हजुर, भजन कीर्तन पनि गराउने। अनि त्यहाँदेखि जस्तो काली मन्दिर पुग्नुभयो, रङ्गेलीको काली मन्दिर, अनि त्यहाँ गरेको सम्पूर्ण विधिहरू गर्नुहुन्छ। अनि त्यहाँदेखि फर्किने बेलामा चाहिँ भक्तजनहरू पनि फर्किनुहुन्छ कि?
विराटनगरबाट गएका भक्तजनहरू फर्किन्छन्, रङ्गेलीबाट आएका भक्तजन रङ्गेलीमै रुक्छन्।
हजुर। सीमित रङ्गेलीसम्म मात्रै हुन्छ मतलब?
सीमित रङ्गेलीसम्म मात्रै।
हजुर, अनि भक्तजनहरू रङ्गेली मन्दिर पुगेर आफ्नो ठाउँ ठाउँमा जानुहुन्छ?
हजुर।
जस्तो बाहिर अरू ठाउँका भक्तजनहरू पनि यहाँ आउन सक्नुहुन्छ, मतलब यसमा कसरी अब उहाँहरूले चाहिँ कसरी कन्ट्याक्ट गर्नु पर्यो?
हुन्छ, हुन्छ। उहाँहरूले हामी कन्ट्याक्ट नम्बर त्यहाँ हाम्रो साइट छ एउटा, त्यसमा दिएको छौँ।
हजुर।
उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्ने हो, कसरी के गर्ने हो हामी बताउँछौँ उनीहरूलाई।
हजुर, अब भक्तजनहरू आउनुहुन्छ, मतलब भोके प्यासे आउने हो कि भक्त?
फलारमा आउने हो।
हजुर।
फलार, फलार।
फलारमा आउने हो।
फलारमा आउने हो।
कुराकानी गर्ने नै छौँ अहिले, तर पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ निशान यात्राको समितिज्यू सुलभ अग्रवालज्यू। हामी उहाँसँग कुराकानी अगाडि बढाउने नै छौँ, तर अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ। उता। राठी गोल्ड मल्टी स्ट्रेन्थ तार, तार जसमा आगो लाग्दैन।
दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ निशान यात्रा समितिका सुलभ अग्रवालज्यू। आउनुहोस्, उहाँसँग कुराकानी अझै अगाडि बढाउँ। कि निशान यात्राको अब यहाँ धेरै बजेटहरू पनि लाग्ने पर्यो। निशान यात्रामा यत्रो भक्तजनहरूलाई हेर्ने ठाउँ ठाउँमा रोकी रोकी जानुहुन्छ।
हजुर।
अब व्यवस्थापन पनि राम्ररी गर्नुपर्छ। त्यहाँबाट आउने बजेटहरू चाहिँ हजुर कसरी मिलाउनुहुन्छ?
हामी अब हाम्रो भक्तजनहरूले हामीलाई सपोर्ट गरेका छन्।
हजुर।
हामी कसैसँग मागिरहेका छैनौँ, तर आफै उनीहरूले मैयाप्रति आस्था जुन छ, उहाँले त्यही आस्थाले गर्दा हामीलाई सपोर्ट गरिराख्नु भएको छ।
हजुर। हजुर। अब यो हजुर पनि युवा हुनुभयो एउटा, होइन, युवा, अनि त्यहाँ यो भिडभाडमा त्यहाँ भक्तजनहरूको अनि युवाहरूको सङ्ख्या चाहिँ कतिसम्म देख्न सक्छौँ?
हजुर। 70% युवाहरूकै सङ्ख्या देखिन सकिन्छ त्यहाँ।
हजुर।
30% चाहिँ बुढा वृद्धहरू चाहिँ हाम्रो कार्यक्रममा सहभागी हुनेछन्।
बुढापाकाहरू 70% मतलब, अनि जस्तो बुढापाकाहरू पनि मतलब अब एज ग्रुप हुन्छ, कति एजसम्मका आउनुहुन्छ?
पोहोर हामीले 70 वर्षसम्मको एउटा लेडिज हामी हाम्रो पैदल यात्रा गरेका थियौँ।
हजुर।
उहाँ राम्ररी नै पैदल यात्रा गरेर निशान मातालाई चढाउनु भएको थियो।
विराटनगरदेखि रङ्गेलीसम्म?
विराटनगरदेखि रङ्गेलीसम्म।
हजुर, अब त्यसो भए यो निशान यात्राको यस्तो मतलब छाप राम्रै दिइरहनु भएको छ।
राम्रै।
हजुरहरूले भन्नुभयो पोहोर सालदेखि भएको।
पोहोर साल।
अब पोहोर सालदेखि अब कहिलेसम्म गर्ने विचारमा हुनुहुन्छ?
यो कन्टिन्यू नै चलिरहेको छ। यो हामीले कहिले पनि एन्ड गर्ने होइन।
हजुर।
यो माताको इच्छा हो, माताले नै गराउने, माताले नै गर्ने भनेर।
हजुर। माताले नै गर्नुभयो। जस्तो स्थानीय निकायबाट के कस्तो सहयोगहरू पाइरहनु भएको छ?
स्थानीय निकायहरूले हामीलाई बढीभन्दा बढी सहयोग गरिराख्नु भएछ।
हजुर।
उहाँहरूको सहयोगले हामी अगाडि बढिरहेका छौँ।
हजुर।
उहाँहरूको सहयोग नपाए हामी केही गर्न सकिने थिएनौँ। उहाँहरूले नै गर्दा हामी यो आज निशान यात्रालाई अगाडि बढाइरहेछौँ र नेक्स्ट टाइम पनि हामी अझै राम्रो निशान यात्रा गर्ने अगाडि बढिरहेछौँ।
जस्तो सहयोगहरू पनि भनिरहनु भएको छ, अनि जस्तो के के सहयोगहरू पाइरहनु भएको छ?
हामीलाई विभिन्न ठाउँ ठाउँमा जुन हाम्रो स्टपेज छन्, जस्तो सेलरो तेल भयो, सेलरो तेल जुन हाम्रो हुनुहुन्छ, उहाँले क्याम्प लगाउने भनेर भन्नुभयो।
हजुर। हजुर।
आनन्द इट्टाले, राजेश बगडियाजीले भन्नुभयो कि हामी क्याम्प लगाउने। एसिसी इट्टा रञ्जित भगतले भन्नुभयो कि हामीले क्याम्प लगाउने। संसारी माइथान कमिटी, संसारी माइथान हामी संसारी माइथानको क्याम्प संसारी माइथान कमिटीले लगाउने।
हजुर, मतलब सबैबाट सहयोगहरू आइरहेको छ।
सहयोग आइरहेको छ।
जस्तो एम्बुलेन्सको कुरा निकाल्नुभयो, एम्बुलेन्स चाहिँ कसकोबाट हो, तर्फबाट हो?
हजुर, एम्बुलेन्स हाम्रो समिति तर्फबाट, व्यक्तिगत समितिबाट।
मतलब आफ्नै व्यक्तिगत भन्नु पर्यो। अनि सेलो तेलहरूको पनि खै के के को भन्दै हुनुहुन्थ्यो, मतलब अब उहाँहरूको पनि आउनुहुन्छ कि यसमा सहभागिता हुनु?
हजुर, हो, उहाँहरूको सहभागिता नै हो नि, उहाँहरूको सहभागिताले गर्दा नै।
मतलब निशान यात्रामा पनि पैदल हिँड्नुहुन्छ कि?
त्यो चाहिँ अहिले भन्न सकिँदैन, तर उहाँहरूको सहभागिता यसमा रहेको छ।
हजुर हजुर, मतलब सबैजना सहयोगले नै आज यो अगाडि बढाइन्छ।
हो,
अब यो हामी उद्देश्यको पनि कुरा गरौँ, अघि पनि हामी उद्देश्यको कुरा गऱ्यौँ, अनि यसको मेन उद्देश्य चाहिँ कहिलेसम्म अब के गर्ने कसो गर्ने भन्ने सोच आइरहेको होला?
हजुर, के गर्ने र कसो गर्ने भन्नाले त यस्तो हामीलाई
त्यस्तो सोच छैन, मतलब निशान यात्रा।
सोच छैन, यो अगाडि बढी नै राख्छ, यसरी नै बढिरहेको छ।
हजुर, मतलब के के ल्याउन चाहनुहुन्छ निशान यात्रामा पनि?
बढीभन्दा फरक पोहोर हामीले जसरी सानो रूपमा निशान यात्रा चालु गरेका थियौँ, यो पालि भव्यता रूपमा यसलाई टुङ्ग्याउने गरी हामी अगाडि बढिरहेका छौँ।
हजुर, अब यो निशान यात्राहरूको खर्चहरू भनौँ होइन, खर्चहरू जस्तो आएको पनि हुन्छ हजुरहरूलाई, कहीँ कहीँबाट आइरहेको हुन्छ, बुझाउन चाहिँ कहीँ बुझाउनुहुन्छ कि ती आएको?
हजुर हजुर, होइन, बुझाउनु पर्दैन हामीलाई।
हजुर, बुझाउनु पर्दैन।
हजुर,
अनि खर्चहरू भन्नु व्यक्तिगत।
व्यक्तिगत
व्यक्तिगत। अनि जस्तो कुनै संस्थामाहरू पनि लाग्न सोचाइ आएको छ कि
होइन, संस्थामा अहिले लाग्ने सोचाइ आएको छैन।
छैन? मतलब अब यो निशान यात्राको सङ्गठन मतलब केही बनाउने केही सोच नयाँ?
अगाडि अब अगाडि सोच त भइरहेछ, तर अहिले टुङ्ग्या छैन सोच।
हजुर, टुङ्गाउनु भएको छैन। त्यसो भए अब निशान यात्रा रङ्गेलीको माता उहाँ भन्नुभयो, उहाँ साक्षात् प्राचीन कालदेखिको माता।
प्राचीन कालदेखि हाम्रो रङ्गेली काली मन्दिर भनेको राणाकालकै काली मन्दिर हो। रङ्गेली काली माताको मूर्तिलाई विराटनगर ल्याउने प्रयास राणाहरूबाट भएको थियो, तर उहाँहरूले 4-5वटा हात्ती लगाएर पनि त्यो मूर्तिलाई हटाउन सकेनन्।
हजुर हजुर,
त्यही भएर त्यो मूर्तिलाई त्यहीँ छोडेर जङ्गलबाट अर्को मूर्ति ल्याएर विराटनगरमा पनि स्थापित गरेका छन्। काली माता विराटनगरको मन्दिर पनि रङ्गेलीबाटै मूर्ति आएर स्थापित भएको छ।
हामी शक्तिशाली माता पनि भन्न बुझ्न सक्छौँ त्यसको मतलब यहाँ रङ्गेलीमा भएर पछि विराटनगर ल्याउनु भएको।
हो, हजुर हजुर
अनि अब यहाँ विराटनगरको पण्डितहरू हुनुहुन्छ काली मन्दिरको र रङ्गेलीको, अनि हजुरहरूले त्यो काली मन्दिरको पण्डितहरू पनि जाने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, होइन, पण्डितहरू जाने उहाँहरू नवरात्राले गर्दा साह्रै बिजी हुनुहुन्छ, त्यही भएर उहाँहरू निस्किन सक्नुहुन्न।
हजुर, यो निशान यात्रा भन्नुभयो कुन दिन लाने गर्नुभएको छ?
यो महानवमी कार्तिक 1 गते 2075 सालमा
हजुर, अनि जस्तो अब उता उताबाट आउनुभएको भक्तजनहरूले चाहिँ कति बजेसम्म आइपुग्नु पर्ने हो?
हामी 8 बजेसम्म यहाँ हाम्रो काली मन्दिर आइपुग्नु पर्नेछ, विराटनगर काली मन्दिर आइपुग्नु पर्नेछ।
हजुर, अनि यो भक्तजनहरूबाट आएको पैसाहरू हुन्छ, भक्तजनहरूबाट पनि दिनुहुन्छ होला सहयोग गर्ने, मतलब सहयोग भक्तजनहरूले पनि गर्नुभएको छ होला निशान यात्रामा।
हजुर हजुर
अनि जुन मेन त्यो कलेक्ट गरेको बजेटहरू हुन्छ, त्यो कलेक्ट गरेको बजेटहरू अब तपाईँहरूले केमा प्रयोग गर्नुहुन्छ त?
हजुर, जसरी हामी खर्च जसरी हामी जुन निशान भनेको ध्वजा त्यो तयार गर्न पनि खर्च लाग्छ।
हजुर
हाम्रो बाजा गाजा इन्डियाबाट जुन कलाकार आउँदैछ त्यसलाई पनि, त्यसको पनि बजेट, साउन्ड सिस्टम बजेट सबलाई हेरेर हामी त्यो बजेट।
हजुर हजुर, अब सबै भक्तजनहरूको अनि सोचाइमा अब भगवान्कै माताकै उतोमा आउनुभएको हो, दर्शन गर्नु नै आउनुभएको हो।
हजुर
अनि अब रङ्गेली जस्तो रङ्गेलीका माताहरूले डाइरेक्टली रङ्गेली जान नपाई यहाँ विराटनगर आउनुपर्छ, मतलब यहाँदेखि स्टार्ट गर्ने हो भने निशान यात्रा होइन, निशान यात्रा यहाँदेखि स्टार्ट गर्नुहुन्छ भने अब हजुरहरूले गाडीको व्यवस्थापन पनि गर्नुहुन्छ होला?
हजुर, गाडीको व्यवस्थापन हामी गरेका छौँ।
गाडीको व्यवस्थापन गर्नुहुन्छ। अब हजुरहरू पनि पैदल यात्रै हिँड्ने गर्नुभएको गाडीमा?
पैदल यात्रै होइन, पैदल यात्रै हिँड्ने हो,
हजुर, अब जस्तो यो बाटो हाम्रो साँघुरो नै छ यहाँबाट जानु भन्दाखेरि, अब गाडीहरू पनि हिँडिरहेको छ, अनि बच्चाहरू पनि आउने गर्छन् कि गर्दैन?
साँघुरो नै छ। बच्चाहरू कमै आउने गरेका छन्।
हजुर
हामीले जसरी हाम्रै एज ग्रुपका मान्छेहरू बढी हुन्छन्।
हजुर, जस्तो यो निशान यात्रा कति बजीदेखि कति बजीसम्म हुन्छ, कति समयको लागि?
बिहान 8:30 बजे हिँडेर बेलुका 4 बजेसम्म हाम्रो चढाउने प्रोग्राम रहेको छ।
अनि भारतबाट कलाकार बोलाउनुहरूको कारण चाहिँ के हो नि?
पोहोर हामीले निशान चढाएपछि भजन कीर्तन गर्न पाएनौँ, केही गरेका थिएनौँ, व्यवस्था थिएन।
हजुर।
योपालि हामीले निशान चढाएपछि भजन गर्ने इच्छा भनेर भारतबाट प्रख्यात कलाकार बोलाएर भजन कीर्तन गराउने।
जस्तो नेपालमा पनि त धेरै कलाकारहरू हुनुहुन्छ यहाँ।
नेपालमा पनि कलाकार छन्, तर नेपालको कलाकार जुन छ अब हाम्रो लोकल कलाकार भए हामी सुनिरहेको छौँ उहाँहरूलाई।
होइन, काठमाडौँमा पनि हुनुहुन्छ, ठुल्ठुला कलाकारहरू पनि हुनुहुन्छ।
काठमाडौँबाट पनि एकजना कलाकार हाम्रो ब्याटमा आउँदै हुनुहुन्छ, रङ्गेली, उहाँ हामीसँगै जानुहुन्छ। यात्रामा पनि हाम्रो भजन कीर्तन हुन्छ, उहाँ हामीसँगै यात्रामा जानुहुन्छ।
हजुर। मैले अब प्रश्न अझै जोड्न खोजेँ, उहाँ भारतबाट कलाकारहरू बोलाउने भन्नुभयो, जति कलाकार उहाँबाट बोलाउँछ त्यति बजेट उहाँ दिनुभन्दा त नेपालकोलाई पनि दिन सकिन्छ नि।
दिन सकिन्छ, तर हाम्रो जसो अब सोच के हुन्छ नि, लोकल कलाकारलाई त हामी हरदम सुनिरहेको छौँ, नयाँ कलाकारलाई सुन्ने इच्छा हुन्छ मान्छेहरूको, त्यही भएर हामी भारतबाट कलाकार बोलाइरहेछौँ।
हजुर। हजुर। जस्तो अब कलाकारहरू बोलाउने कुरा गर्नुभयो, पोहोर साल पनि सायद कलाकारहरू आउनुभएको थियो काली मन्दिरमा।
पोहोर चाहिँ हामी लोकल कलाकारबाट, नेपालकै कलाकारबाट हामी सँगै भजन कीर्तन गराउँदै लगेका थियौँ।
हजुर। हजुर।
योपालि हामी काठमाडौँबाट पनि कलाकार बोलाउँदैछौँ। हाम्रो के भन्छ यता नेता चोकबाट पनि कलाकारहरू आउँदैछन्, गहनाबाट पनि कलाकारहरू छन् र भारतबाट पनि कलाकारहरू छन्।
अनि हजुर, भारतबाट आउने चाहिँ को को हुनुहुन्छ होला?
मोनु दधिज एन्ड कम्पनी हो,
हजुर।
एकजना दुईजना आउनुहुन्छ उहाँहरू।
हजुर, उहाँहरू चाहिँ विशेष।
माताको भजन गाउने, माताको भजन गाउने।
हजुर। अनि यहाँ नेपालबाट भन्नुभयो, नेपालबाट चाहिँ को को?
नेपालबाट हाम्रो यात्रासँगै हिँडेर हामीसँगै जाने हो। नेपालका कलाकार 4 जना छन्, हामीसँगै हिँडेर जान्छन्।
हजुर। हजुर, सबैजना अब त्यही राति हुनुहुन्छ, राति हुन्छ कि त्यो अब कार्यक्रमहरू भन्नुभयो जस्तो भारतबाट आउनुहुन्छ, अनि कति बेला हुन्छ त्यो चाहिँ भजन कीर्तनहरू?
त्यो बेलुका 3 बजेदेखि राति 8 बजेसम्म भजन कीर्तन चल्नेछन्।
हजुर, अब राति 8 बजीसम्म। अनि उहाँहरूलाई बस्ने व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हामी बस्ने व्यवस्थापन हाम्रो कुनै लजमा नभए होटलमा उहाँलाई गराइदिने।
लज होटलमा। जस्तो काली मन्दिरको छेउमा पनि बनिरहेछ भवन जस्तो लागेको थियो मलाई, त्यहाँ चाहिँ के?
अहिले त्यहाँ तयार भएको छैन, त्यहाँ तयार भएको भए उहीँ रोकाउने थियौँ, तर त्यहाँ तयार भएको छैन अहिले।
हजुर। हजुर। जस्तो काली मन्दिरको भन्नुभयो, काली मन्दिरको पण्डितहरू पनि हुनुहुन्छ होइन, काली मन्दिरको पण्डितहरूले उहाँ राम्रो राम्रो व्यवस्थापन गराइदिनुहुन्छ होला होइन, उहाँबाट ढुक्क हुने गरी काम भइरहेको हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, उहाँ काम ढुक्क हुने गरी नै गरेका छन्।
हाम्रो परपरको भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हाम्रो यात्रामा सहभागी बढीभन्दा बढी भक्तजनहरू सहभागिता गरेर हाम्रो यात्रालाई अगाडि बढाउने, भव्यता रूपले सफलतापूर्वक यो यात्रालाई सम्पन्न गर्ने हामी आशा राख्दैछौँ।
हस्त, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको थियो निशान यात्राको सञ्चालक भनौँ उहाँ सुलभ अग्रवालजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। श्री काली माता भनौँ, काली माता या संसारी माता दुवैजना उहाँ शक्तिशाली भनेर चिनिने गरिएको छ। पर परका भक्तजनहरू पनि आउने गर्नुहुन्छ उहाँ दर्शनको लागि। अब हाम्रो यहाँ निशान यात्राको उद्देश्य नै त्यही छ, पर परका भक्तजनहरू पनि उहाँ दर्शन गर्न पाउनुहोस्। हामी यस्तै कुराकानी अगाडि बढाउने नै छौँ। अहिलेको लागि भने बिदा चाहन्छु। हस्त, नमस्ते।